त्यो पीडालाई मनन गर्दै उपस्थित हुनुभएका सम्पूर्ण खेलाडीहरू विशेष र
हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गर्यो होइन। त्यो एउटा सानो एउटा
हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो।
लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग।
अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र
प्रशंसकज्यूहरूको तर्फबाट प्रतिनिधित्व गर्दै हाम्रो दाईलाई चाहिँ दुई शब्द राखिदिनु अनुरोध। यो मेडल चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई हाम्रो तर्फबाट पुरस्कार अथवा हामीले गरेको मेहनत, हामीले जुन पसिना बगाएका छौँ, रगत बगाएका छौँ, त्यो चाहिँ तपाईँहरूलाई हाम्रो तर्फबाट उपहार भयो भन्ने हिसाबले हामीले यहाँ दिँदैछौँ। यो यही होस् र उहाँहरूले यो आएर आफ्नै घाँटीमा लगाउनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। ताली बजाउँदै केटा, ताली बजाउँदै।
खेलाडीको रगत पसिनाले बनेको आँगनमा हामी आफै छिर्ने अवस्था छैन। तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छु भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकाल्नु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु। धन्यवाद।
ट्रेनिङ छ अहिले, त्यही पनि भर्खर आउनु भएको छ, कतिजना खाना खानु भएको छैन, त्यही पनि यो आफ्नो लागि आफै उभिनुपर्छ। सर्भाइभ टु फाइट। हामीले हाम्रो लागि उभिएन भने अरू कसैले, हामी आज हाम्रो एन्फाको गेटमा त हामी छिर्न पाएनौँ भने हाम्रो लागि कसैले बोल्दैन केटा हो। सो तिमीहरूले हामीले फाइट गर्ने हाम्रो लागि, कोही आएर हामीलाई सबै त्यो कार्पेट, रेड कार्पेट ओछ्याएर हामीलाई खेल्ने वातावरण बनाइदिन्छ भनेर नसोचे नि हुन्छ। किनभने आजको प्रुफ हो यो। हामी यहाँ माथि जाने भनेको नै छैन, हामी तोडफोड नै गर्दैन, किनभने discipline, ground discipline, outside the ground discipline हामीले सिकेका छौँ, त्यति त हामीले सिकेका छौँ। र हामीले यहाँ भित्र बसेर हामीले हाम्रो कुराहरू राख्छौँ भनेर मात्र भनेको थियौँ। हामी अलमोस्ट 1 and 20 minutes जति चाहिँ हामी बाहिरै बस्यौँ। सो हामी यहाँ सडकमा आउनुपर्ने त खासै कुरा थिएन, हाम्रो यो आँगन हो, हामीले मिहिनेत गरेर बनाएको आँगनमा हामी जान पाएनौँ। सो योभन्दा ठुलो दुःख आजको लागि केही पनि छ जस्तो लाग्दैन। सो केटा हो, सर्भाइभ टु फाइट, आफ्नो लागि आफै फाइट गर। बोल्नलाई डर लाग्छ होला, हामीलाई लाग्छ डर लाग्छ, तर आफ्नो लागि चाहिँ बोल। हामीले हाम्रो लागि लड्ने, हामीले लड्दा लड्दा हाम्रो आउने कमिङ जेनेरेसनको लागि लड्नुपर्ने छ यहाँ। किनभने हामीले दाइले, विक्रम दाइले अघि नै भन्यो, उसले 20 वर्षकोमा कति खेल्यो, मैले 16 वर्षमा जम्मा 7वटा 8वटा जति लिग खेलेँ, 2वटा राष्ट्रिय लिग खेलेँ कति त्यस्तै। भनेपछि हाम्रो हाफ एन आवर भनौँ न, हाफ लाइफ त हाम्रो यत्तिकै यो कहिले गेम हुन्छ कहिले गेम हुन्छ भनेर नै सकिन लागिसक्यो। So let's fight for each other, हामीले हाम्रो लागि लड्नु पऱ्यो। र अरू बेला चाहिँ हामीले ए डिभिजन हुनुपर्छ, राष्ट्रिय लिग हुनुपर्छ, राष्ट्रिय टिमको यस्तो फेसिलिटी यस्तो यस्तो कुरा थियो, तर हाम्रो आज मेन टार्गेट भनेकै ए हुनुपर्छ। किनभने अहिले राष्ट्रिय लिग भयो भने ए डिभिजन एक वर्षपछि सर्छ, सो त्यसपछि 14 महिना सर्छ, सो त्यसपछि बी डिभिजन हुने भने ए डिभिजन सकेपछि, भनेपछि त बी डिभिजन त एक वर्ष, 1.5 वर्ष, 2 वर्ष पछि, त्यसपछि सी त झन् बी सकेपछि हुन्छ। भनेपछि त हाम्रो बिसीले चाहिँ कहिले खेल्ने? बी डिभिजन र सी डिभिजनको पनि केटाहरू हाम्रो खेलाडीहरू हो, हामीले हाम्रो लागि मात्र आवाज उठाउने होइन, हामीले हाम्रो सबैको लागि आवाज उठाउनुपर्छ भनेर हामीले खेलाडी सङ्घ एउटा आवाज हामीले बोल्ने एउटा माध्यम पाएको छौँ, सबैको भोइस भन्न पाएको छौँ। सो त्यही भएर पनि हामीले यो आज जुन गरेको छौँ र केटाहरूले जो साथ दिएको छ त्यसको लागि हामी एकदम थ्याङ्कफुल छौँ र हामी यसको लागि अझै लड्नेछौँ, किनभने
यो कन्टिन्यू हुन्छ,
यो कन्टिन्यू हुन्छ। हामीलाई सिकाइसक्नु भएको छ कि हाम्रो लागि लड्ने हामीले हो, देशको लागि हामी लडेछौँ, हामीले जितेका छौँ, हारेका छौँ, के छ आफ्नो ठाउँमा, तर हामीले देशको लागि लडेछौँ। अझै पनि हामीले हाम्रो लागि लड्नुपर्ने रहेछ भन्ने हामीले आज बुझेका छौँ। So let's fight for each other, let's fight for Nepali football. हामीले हाम्रो लागि लडौँ केटा हो। Thank you.